रौतहटबाट महँगो मूल्यको लत्ता कपडाले भरिएको ना 4 ख 9143 नम्बरको ट्रक प्रहरी उपरीक्षक लोकेन्द्र बहादुर मल्लको निर्देशनमा प्रहरी चौकी पथलैया र इलाका प्रहरी कार्यालय सिमराको टोलीले युवाहरूबाट छुटाएर काठमाडौँ पठाएको बताइएको छ। पशुपति रोड क्यारियर्सको नाममा रहेको नक्कली बिल सहितको मालवाहक ट्रक पथलैयाका युवाहरूले बुधबार राति नियन्त्रणमा लिई मध्यमाञ्चल राजस्व अनुसन्धान कार्यालय पथलैयामा बुझाउन लैजाँदै गर्दा प्रहरीले माथिको आदेश भन्दै ट्रक नियन्त्रणमा लिएको थियो। युवाहरूले ट्रक जबरजस्ती जंगलमा रोकेर रकम मागेको सूचना आफूले पाउने बित्तिकै प्रहरी परिचालन गरी ट्रकलाई युवाहरूको समूहबाट छुटाएर राजस्व अनुसन्धान कार्यालयलाई बुझाएको र चेक जाँच गरी राजस्वले छोडेको बाराका प्रहरी उपरीक्षक लोकेन्द्र बहादुर मल्लले बताउनुभयो।
एउटा ट्रकमा चाहिँ के अरे चाहिँ दुई नम्बरी माल चाहिँ यस्तो चाहिँ सामानहरू अवैध रूपले लिएर गएको छ भन्ने हिसाबले चाहिँ हो भन्ने हिसाबको कुरो चाहिँ हामी कहाँ आएन। सुरुमा चाहिँ के अरे चाहिँ त्यहाँको चाहिँ पथलैयाको पुलिसलाई चाहिँ बाटो जङ्गलमा ट्रक रोकेर मान्छेहरूले चाहिँ के अरे चाहिँ पैसा उठाइरहेछ भन्ने कुराहरू चाहिँ आएपछि तत्काल चाहिँ त्यहाँ पुलिस पुग्यो। पुलिस पुगेपछि त्यहाँ दुईजना केटाहरूले चाहिँ के अरे रोकिरहेको छ, यसमा चाहिँ अवैध सामान छ भनेपछि तपाईँहरूले यसरी रोक्ने होइन, यो सामान चाहिँ पुलिसलाई खबर गर्नुपर्छ या राजस्व अनुसन्धानमा पठाउनुपर्छ भन्ने हिसाब गरिसकेपछि त्यो ट्रक चाहिँ राजस्व अनुसन्धानमा गयो। त्यसपछि चाहिँ त्यहाँ कुनै किसिमको चाहिँ त्यो नदेखिसकेपछि राजस्व अनुसन्धानबाट चाहिँ त्यो छोडेर चाहिँ गयो भन्ने सम्मको मलाई रिपोर्टिङ चाहिँ आएको र त्यही अनुसारको चाहिँ त्यहाँ चाहिँ बुझ्दाखेरि र मैले चाहिँ त्यहाँ के भने त्यसरी चाहिँ बाटोमा चाहिँ हिँड्ने जति पनि गाडीहरू छन् यसमा चाहिँ अवैध रूपले चाहिँ कुनै जानकारी नदिकन चाहिँ जङ्गल जङ्गलमा चाहिँ बाटोघाटोमा चाहिँ रोकेर पैसा असुल्ने खालका कोही पनि व्यक्तिहरू छन् भने तिनीहरूलाई चाहिँ समय कानुन बमोजिम कारवाही गर्नु भनेर चाहिँ मैले चाहिँ निर्देशन दिएको छु।
आफूहरूलाई यसको बारेमा थाहा नभएको र प्रहरीले उक्त ट्रक नबुझाएको राजस्व अनुसन्धान कार्यालय पथलैयाका निमित्त प्रमुख ध्रुव पोखरेलले बताउनुभयो। यसैबीच अवैध सामानको विषयमा जानकारी लिने क्रममा न्युज 24 टेलिभिजनका टिभी जर्नलिस्ट रमेश सुवेदीलाई मध्य क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय पथलैयाका ट्राफिक प्रहरी निरीक्षक अभय विक्रम शाहले ज्यान मार्ने धम्की दिएका छन्। मदिराको नशामा रहेका निरीक्षक शाहले सुवेदीलाई टेलिफोनबाट गाली गलौज गर्दै ज्यान मार्ने धम्की दिएका हुन्।